राजनीतिमा छिट्टै सफलता प्राप्त गर्न अनि छिटोभन्दा छिटो सांसद मन्त्री बनेर चाहिँ सुविधाभोगी बन्नको निम्ति चाहिँ आजभोलि युवा माझमा चाहिँ प्रख्यात भइरहेको छ विभिन्न किसिमका चाहिँ नाटक, विभिन्न किसिमका चाहिँ प्रोपोगान्डाहरू आजभोलि चाहिँ देखाउने गरिरहेका छन्। उनीहरूलाई यस्तो किसिमको भ्रम छ कि राजनीतिमा यस्ता किसिमका भ्रमहरू अथवा यस्ता किसिमको प्रोपोगान्डा र नाटक मञ्चनहरू जनता सामु देखाउन सक्यो भने छिट्टै सत्ताको लाभ लिन सकिन्छ अनि कसरी हुन्छ रातारात चाहिँ पैसा कमाउन सकिन्छ भन्ने उनीहरूको चाहिँ मनस्थितिमा डेरा जमाएर बसेको छ। त्यसैलाई फलो गर्दै विभिन्न अहिले युवा माझमा युवाहरूले बुझेको कुरा यही हो कि कसरी सामाजिक अभियन्ता बनेर युट्युब खोलेर फेसबुक टिकटक लाइभमा आएर अनि समाजमा चाहिँ विभिन्न किसिमको चाहिँ क्रियाकलापहरू गरेर अराजकता फैलाएर हुन्छ कि धम्काएर हुन्छ कि तर्साएर हुन्छ कि दुई चारवटा कुरा गरिदिएर अनि उनीहरू भाइरल हुने, अनि जति भाइरल भयो त्यति अनि पार्टीका मान्छेहरूले चाहिँ उनीहरूलाई हेर्छ, अनि त्यो भाइरल अनुसार र त्यो लोकप्रिय अनुसार चाहिँ अनि उनीहरूले चाहिँ त्यो राजनीतिमा चाहिँ विभिन्न किसिमको चाहिँ पद र ठाउँ पाउँछ, महत्त्वपूर्ण ठाउँहरू अथवा पदहरू उनीहरूले पाउँछ। अनि त्यही पदमा पुगिसकेपछि अनि जब सांसद लड्छ, जब चाहिँ चुनाव लड्छ अनि जितेर गएपछि अनि त्यो अभियन्ता जुन किसिमको चाहिँ प्रोपकाण्डहरू नाटक मञ्चनहरू जनताको सामु देखाइरहेका थिए त्यो हराउँछ अनि सेलाउँछ र उनीहरूको अनि सोच अलग किसिमको चाहिँ बनिन जान्छ। जुन सोचहरू, जुन योजनाहरू, जुन भिजन, जुन मुद्दाहरू बोकेर चाहिँ सुरुमा लागेको हुन्छ त्यो मुद्दाहरू जनताको निम्ति बोल्ने, जति पनि जनताको पक्षमा रहेर वकालत गर्ने, विकृति र विसङ्गतिको चाहिँ विरोध गर्ने, यी सबै कुरा चाहिँ पानीमा सेलाउँछ। त यस्तो किसिमको चाहिँ अहिले चाहिँ ट्रेन्ड चलिरहेको छ। त्यसकारण म सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण नेपाली नागरिक, असल नागरिकहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु कि त्यस्ता किसिमका चाहिँ सामाजिक अभियन्ता भनाउँदाहरूलाई चाहिँ तपाईँ हामी कसैले पनि फ्याट्टै विश्वास गरिहाल्ने चाहिँ नगर्नु होला भन्ने म अनुरोध गर्छु। किनभने मैले भोगेको छु र त्यो भोगाई आज मैले तपाईँहरूको सामुन्ने चाहिँ प्रस्तुत गरेको छु। किनभने यो यसरी नै केही वर्ष अगाडि विभिन्न किसिमका सामाजिक अभियन्ताहरूको लर्को लागिरहेको थिए हैन, त्यो लर्कोमा चाहिँ त्यही लर्कोमा चाहिँ नयाँ नयाँ किसिमको चाहिँ अनुहारलाई चाहिँ जनताहरूले विश्वास गरे हैन। जस्तै बालेन शाह, हर्क साम्पाङ, अनि धनगढीका चाहिँ गोपी हमाल, ज्ञानेन्द्र शाही, त्यसै गरी चाहिँ रविन्द्र मिश्रहरू भए हैन, त्यसै गरी चाहिँ हेमराज थापाहरू भए, अनि पुण्य गौतम, विभिन्न किसिमका चाहिँ मान्छेहरू चाहिँ सामाजिक अभियन्ताको नाउँमा चाहिँ उनीहरूले जनताको वकालत गरे र आज उनीहरूले जनताको वकालत गर्दैनन् उनीहरू। र आज उनीहरूले आफ्नो ठाउँ पाइसकेपछि जुन जनताको विषयमा उनीहरूले बोलेका थिए ती कुरालाई अब उनीहरूले उठाउन सकेको छैन। हो, आवाज त ठुलो ठुलो गरिरहेको छ, त्यो आवाज चाहिँ फेरि आगामी दिनमा चाहिँ फेरि चुनाव लड्नको निम्ति सहयोग पुगोस् भन्ने उद्देश्यले बोलिरहेको छ, तर जति बोल्नुपर्ने हो अभियन्ता भएर त्यति बोल्न सकिरहेको छैन। तीमध्येमा सबैभन्दा ज्वलन्त उदाहरण मैले दिन चाहन्छु कि ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीको अभियानमा म पनि लागेको हो सुरुबाटै, जबकि नेपालका लागि नेपाली भन्ने अभियान सुरुवातमा थियो। त्यही अभियानलाई चाहिँ सबैभन्दा पहिला सुर्खेतमा चाहिँ त्यहाँ सम्मेलन हुने बेलामा त्यही सम्मेलनमा चाहिँ ज्ञानेन्द्र शाहीलाई पक्राउ गरेका थिए र हामीलाई पनि त्यहाँ लखाटेका थिए पुलिसले। हामी पनि भाग्दै छुप्दै राति राति भागेर हामी कोलपुर आइपुगेका थियौँ र ज्ञानेन्द्र शाही र देखि लिएर अर्को दुईजना।
महिलाहरूलाई पनि समातेका थिए। त यसरी चाहिँ विभिन्न किसिमको प्रोपोकान्डाहरू, नाटक मञ्चनहरू गरेर चाहिँ जनताको माझमा चाहिँ अलिकति कुटाइ खाएर हुन्छ कि गाली खाएर हुन्छ कि होइन, अलिकति ठुलो स्वरले आवाजले कराएर हुन्छ कि, त्यति गरेपछि जनताले पत्याइहाल्छ भन्ने त्यो उनीहरूको चाहिँ मानसिकता भएको कारणले चाहिँ त्यसरी आए र जनताले पत्याए पनि। जनता पनि त्यस्तै किसिमका निर्बुद्धिहरू छन्, जनताहरू भेडा टाइपका जनताहरू छन् होइन। कसले कस्तो बोलेछ, कुन उद्देश्य राखेको छ, भित्री स्वभाव कस्तो छ, बाहिरी स्वभाव कस्तो छ भन्ने कुरा नबुझिकन नजानिकन यति छिटो विश्वास गरिदिन्छ। त्यो विश्वास ढुङ्गिने जमिनमा उम्रेको बिउ जस्तै हुन्छ, जो केही बेरको लागि मात्रै हो है। त्यस्तो किसिमको चाहिँ अभियन्ताहरू चाहिँ आज धेरैले गर्यो भने चाहिँ, धेरै किसिमले चाहिँ गर्यो भने चाहिँ चुनाव जित्न सकिन्छ। अनि मेयर अथवा वडा अध्यक्ष अथवा चाहिँ सांसद होइन बन्न पाइन्छ अनि घुम्न पाइन्छ मजाले युरोप कन्ट्रीतिर होइन, देश विदेश घुम्यो, सान देखायो, हिँड्यो, बस त्यति मात्रै काम हुन्छ क्या लास्टमा गएर, अरू केही काम हुनेवाला छैन। त्यस कारण चाहिँ अहिले मैले यो सबै कुरा भन्नुको मतलब चाहिँ यो अभियन्ताको विषयमा भन्नुको कारण चाहिँ अहिले एकदमै भाइरल भइरहेको छ, जो एयरपोर्टको पार्किङ अनि तरकाली कालीमाटीको तरकालीको पार्किङ होइन, त्यसै गरी दक्षिण कालिकामा त्यो प्रवेश शुल्क, झोलुङ्गेमा हिँड्नेको प्रवेश शुल्कको विषयमा लिएर जसरी अहिले चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ, अहिले त्यो एउटा देखाउने दाँत मात्रै हो भन्ने मलाई लागिरहेको छ। हुन त यो विषयमा मैले भन्न खोजेको कुरा चाहिँ के भने आशिका तामाङ जो विगत 14-15 वर्ष अगाडिदेखिबाट चाहिँ अभियन्ताको हिसाबमा चाहिँ विभिन्न किसिमको कुराहरू चाहिँ बोल्दै आइरहेको छ। तर अब उसले एउटा के अभियान एउटा चाहिँ योजना गरेको छ भने अब आफ्नै क्षेत्रबाट चाहिँ धादिङ बेसीबाट चाहिँ अब चाहिँ उसले चाहिँ मेयर लड्ने भन्ने एउटा योजना बोकेर आएको कारणले अहिले चाहिँ पहिलाको भन्दा अहिले उग्र रूपमा प्रस्तुत हुन थालेको छ। र त्यो प्रस्तुत हुने क्रममा चाहिँ अब कुटे पनि खान पर्ने अवस्था होला, कतिपय ठाउँमा अब जेल पनि हाल्न पर्ने, जेल पनि जान पर्ने अवस्था होला होइन, कतिपय ठाउँमा त दुर्व्यवहार गरेको, क्यामेरा खोसेको, ती सबै प्रोपागान्डा देखाउने मात्रै हो भन्ने मलाई लागिरहेछ है दाजुभाइ दिदीबहिनीहरू। र आशिका तामाङले अहिले जे गरेको छ एकदम सबै जनतालाई वाह वाह भइरहेछ, वाह ठिक गर्यो, एकदम ठिक छ, राम्रो छ भन्ने भइरहेछ। यो धेरै दिन चाहिँ टिक्दैन जस्तो लाग्छ मलाई चाहिँ। हेरिराख्नुहोस्, टिकेदेखि राम्रो हो, भोलिको दिनमा सांसद भयो अथवा भोलिको दिनमा चाहिँ मेयर भयो भने त्यतिखेरको त्यो नतिजा चाहिँ हेरौँला। तर अहिले जति पनि अभियन्ताको नाउँमा युट्युब बोकेर, क्यामेरा बोकेर चाहिँ ठाउँ ठाउँ पुगेर चाहिँ विभिन्न किसिमका चाहिँ प्रोपोगान्डाहरू, विभिन्न किसिमको चाहिँ देखावटी अलिकति हल्का फुल्का यसो गरे जस्तो गरेर चाहिँ जनतालाई चाहिँ पराकपुलुक्क पारेर, लरक्क पारेर चाहिँ फसाउला अनि भोट जिताउला भन्ने योजना गरेको हुनसक्छ। जुन समयमा ज्ञानेन्द्र शाहीले पनि त्यही गरे हो, हेमन्त थापाले पनि त्यही गरे हो है। अब विभिन्न किसिमको प्रोपोगान्डाहरू भएको थियो त्यतिखेर नि कोरोनाको टाइममा, तर त्यसैको आधारमा ज्ञानेन्द्र शाहीले चुनाव जित्या हो। भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द उठाएको कारणले कति ठाउँमा कुटै खाए, सबै प्रोपोगान्डा जम्मै हेर्नुहोस्, अरू केही होइन, नाटक मञ्चन मात्रै हो म भन्न चाहन्छु। त्यस कारण सबै जनता होस पुर्याउनुहोस्, एकदम छानबिन गर्नुहोस्, एकदम निष्पक्ष भएर र कसरी कुन तरिकाबाट के के विषयमा कुन विषयमा किन कसरी भन्ने कुराको बारेमा एकदम त्यो मान्छेको विषयमा बुझ्नुहोला है त। र म यति भन्दै यहाँहरू माझ बिदा हुन्छु। हस्, नमस्कार।